ओहो हो, बिस्तारै बिस्तारै, ल बिस्तारै बिस्तारै। ओ my God, ओ।
जानुहोस् जानुहोस्, हामी पछाडि।
भारी हुन्छ होला भाइ, कति किलो जति हुन्छ?
हेलो। आज चाहिँ विशेष गरी श्रम संस्कृति पार्कमा कायक यहाँ नाम सोध्दै आइसकेको छ र आज के हुँदैछ किन भनेर म यहाँ जोड्नेछु। र यसलाई चाहिँ कायक भन्छ भन्दै हुनुहुन्छ। यो बोर्ड जस्तो पनि देखिन्छ होइन। र आज चाहिँ यो सर्दुमा चाहिँ विशेष गरी यो परिक्षण गर्ने भनिएको छ। यहाँ सम्भव हुन्छ हुँदैन होइन। यहाँ आज पहिलोपटक जहाँसम्म मलाई लाग्छ।
यति त गर्नै होला नि, आइसकेपछि कस्तो हुँदो रहेछ भनेर हेरौँ न कुदाएको बेला।
होइन?
हेरेरै जाने हो।
ल।
यो यहीँ खोलामा अहिले कुद्न लागेको, यो चाहिँ के भन्दा यसो कति कुद्छ भनेर
ल, परिक्षण।
गाडी पार्किङ
फोन गरेर माथि भनेको छ।
हो, यही हो के? कम्मरमा लाउने।
यो एउटा लिएर आउनु भएको हो? दुईटा? यो दुईटा?
दुईटा छ त नि,
ए, झारिसक्नुभयो एउटा। ल, आज चाहिँ यहाँ आइसक्नु भएको छ। एकदमै यो नयाँ लागिरहेछ है यो ठाउँमा चाहिँ। र विशेष गरी अवश्य पनि हामी यहाँ देखाउनेछौँ। र अहिले रामप्रसाद राई दाई पनि आउँदै हुनुहुन्छ। र आज यो पहिलो पटक परिक्षण हुँदैछ।
आज उहाँले यो सर्दु र फर्दु दोभानबाट आज उहाँले गर्नुहुन्छ। विशेष गरी।
तपाईँहरू नै हो? ए ल।
तपाईँ कति वर्षको एक्सपिरियन्स हो?
भइसक्यो, कति 20-25।
योभन्दा पौडी बेला चाहिँ कता कता चलाउनुहुन्थ्यो?
हामी तम्बुर।
तम्मर।
है?
नेपालभरि।
नेपालभरि तम्मर। यो दुईवटामा तपाईँहरू एकजना हो कि कसो?
अनि एकजना बाहेक अट्दैन यहाँ।
एकजना बस्नुपर्ने हुन्छ। र यो दूरी चाहिँ एकदमै अब छोटै छ होइन यो ठाउँमा।
पानी त भलुम जत्रो पनि पुग्छ।
सानोमा पनि
सानो यतिकोमा यस्तो ठाउँ हेऱ्यो
है।
यो ठाउँमा त पहिलोचोटि होला तपाईँहरूको?
होइन?
यो ठाउँ हजुर।
यो सेक्सन चाहिँ पहिलोचोटि हो, तर तल र सेउती चाहिँ गरिसकेको हो।
गरिसकेको, ऱ्याफ्टिङ नै कुदाएको।
भैरव दाइ। ओ भैरव दाइ।
ल, यो ठाउँमा चाहिँ पहिलो होइन। ल, यहाँ यस्तो धेरै है।
यो लास्टको चुलबुले हो।
चुलबुले पानी तिम्रो
यो हड्डीको कि छालाको हो?
अरूले हुँदा चाहिँ होइन। फेरि यस्तो छाता ओढेर यस्तो मान्छे चढ्दैन होला।
छालाको अनि तपाईँको के साह्रो
गालाको।
डन्डी बोराको गालाको।
ल, अहिले अब यहाँ तयारी हुँदै हुनुहुन्छ। यो दुईवटा रहेको छ, दुईवटामा दुईजना जाँदै हुनुहुन्छ। यसले चाहिँ
केही गरेर कि खिचिहाल्नु पर्ने।
पानी बाट बचाउने जहाँसम्म लाग्छ है उहाँहरूको यो।
ह्यान्डसम बोय पनि है। आमा हिँडाइ त झन् है।
यस्तो अरे नि।
तपाईँहरूले यो रुट चाहिँ हेरिसक्नु भएको हो दाइ? के के छ?
यो चाहिँ हिजो अलिअलि हेरेँ कि।
हजुर।
राम दाइले लनु गर्नु पऱ्यो भनेर अनि हामी चाहिँ त्यही भएर तयारी नै गर्नु चाहिँ हामी यो गरेर फेरि सेउती जाने हो।
हो?
आज?
सेउती पनि गरिनेछ?
सेउती पनि गरिन्छ।
सेउती कहाँबाट कहाँसम्म गर्ने आज?
त्यो लास जलाउने ठाउँ छ नि।
खत्रीधारादेखि?
खत्रीधाराबाट तल।
तल।
देउराली, 20 देउराली छ।
अहो। यहाँ चाहिँ अहिले कहाँसम्म गर्दै हुनुहुन्छ?
यहाँ माथिबाट यहीँ
मितेरी पुलसम्म।
ए, छोटो है रुट, एकदमै छोटो यहाँ, किनभने ठाउँ पनि छैन होइन, र जलाधार क्षेत्र भएको कारणले गर्दा पनि उहाँहरूले एकदमै यो ठाउँ सीमित मात्र।
अनि म त कस्तो के सेउतीकै मान्छे।
त पल्टिहाल्छ नि।
कुकरको वासर जस्तो खडाका लाग्ने रहेछ।
यो त फाइदा पो रहेछ त। पेट निस्क्यो भने ठ्याक्कै बाँध्ने पनि रहेछ होइन?
के भन्छ, नाउ हो भन्छ एउटाले।
यसको नाम भनिदिनुहोस् न।
यसको नाउँ हो नि त यो है।
होइन सर?
कायक हो नाम, कायक भन्छ।
हजुर, त्यही त उहाँले चाहिँ कायको भन्दैछ, तर म पनि नाउ भन्छु कि।
नाउ त हामीले नेपालीमा चाहिँ नाउै भन्छ।
ओ कस्तो लाग्यो त, नेपाली खाँटी नेपाली नाउ भन्छ होइन है?
नेपालीमा 9, इङ्ग्लिसमा 9।
नै
हामी यसै
म चाहिँ अरू बेला क्या खालि त्यो टिभीमा मात्रै हेर्ने गर्थेँ, आज प्रत्यक्ष हेर्ने चाहिँ हाम्रो सरहरू होइन सर?
ल अहिले अब यहाँ फिल्डमा जाँदै
हजुर
ल अल the best हजुरहरूलाई एकदमै। तपाईँहरूको यात्रा शुभ रहोस् है।
ल हामी पनि जाँदैछौँ।
फर्स्टचोटि फर्स्ट टाइम सर्दु खोलामा यतिखेर चलाउनुको लागि
के हो यो, के हुँदैछ सर्दु खर्दु निशानेमा?
है,
सर्दु खर्दु निशाने खोलामा के हुँदैछ दर्शकहरू?
पहिलोपटक अहिले यसरी हामी निकै समय प्रतीक्षा गऱ्यौँ होइन, र उहाँहरू ढिलो ढिलो आउनुभयो, त्यही भएर हामी फर्किँदै गर्दा उहाँहरूलाई यो बाटोमै भेटियो र
ल पहिलोचोटि म देख्दैछु यस्तो। अनि उहाँहरूको टाउकोमा त क्यामेरा बोकेर पनि हिँड्नु ओ my God, के भन्छ यसलाई? नाउ के भन्छ यसलाई? यो तल पखेटालाई
बहना होइन।
पखेटा भन्छ हौ त्यसलाई, पनिङ के पनिङ यसरी भरे पानी पस्छ
यसलाई कसरी बनाइनेछ है,
पानी पसिने भएर। अनि भाइहरूको टाउको
एकदमै यो पहिलो पटक हो।
सानो सानो क्यामेराको रहेछ हो।
जानु होइन
होइन भाइ, त
जानुहोस् जानुहोस्, हामी पछाडि।
भारी हुन्छ होला भाइ? कति किलो जति हुन्छ? उहाँहरूले चाहिँ टिकट काट्नुहुन्न?
हेलो
कति किलो जति?
राम दाइले भन्नुभएको अरे ल, अँ आउनु। ल अहिले फेरि कन्टिन्यू हामी जाँदैछौँ टिकट काउन्टरमा। सिस्टरहरूले सोध्नु भएर होइन, मैले थोरै उहाँहरू चाहिँ यसरी आउनु भएको भनेर मैले जानकारी दिएँ।
घर फर्किन लाग्छ होला है।
अँ हामी त तपाईँहरू आउनु भएन कि, अनि पुरा पर्खिँदा पर्खिँदा फर्किन आँटेको।
एकदमै ढिलो है। यो भाइको चाहिँ कति वर्ष भयो यो?
अब 2 वर्ष हुन्छ।
2 वर्ष है। सानै हुनुहुन्छ
सानो
कति वर्षको हुनुभयो भाइ?
उमेर?
23 वर्ष भयो।
23 है। ए बिचरा यो
23 वर्ष है। भाइको परिचय पनि भनिदिनु न।
मेरो नाम आशिष राई हो।
हजुर
हजुर,
अनि धरान 17।
घर ए ए धरान।
धरान 17। ल अहिले भाइको पनि यहाँ पहिलो हो, किनभने यो ठाउँ नै उहाँहरूको लागि पहिलो।
हो।
कहाँ कहाँ गरिसक्नु भएको छ भाइ योभन्दा अगाडि?
मैले
हजुर,
तमर र सुनकोसी मात्र गरेको थिएँ, भर्खरै सिकेको हो।
ट्रायल आज गरिनेछ।
ए
ए
सक्सेस भए व्यावसायिक रूपले
अनि
अस्तिको साल चाहिँ अस्तिको साल सिकेको, अनि अस्ति भर्खरको सिजनमा चाहिँ अलिअलि काम गरेँ।
हजुर,
यो त एकदमै चुनौती छ त भाइ, सकिन्छ? अब अलिकति तपाईँहरूले कोसी कोसीमा मात्रै गर्नुभएको छ, यो खोला त एकदम ढुङ्गा ढुङ्गा छ
ए हजुर, केही हुँदैन,
हो।
है
अत्तालिनु चाहिँ भएन।
ए ए ए आहा
तपाईँहरूको
पल्ट्यो भने अब हेलमेट भइहाल्छ।
ए ए हो,
हो हो हो। र
के छ यो अहिले यो चलाउनको लागि राम्रै छ? के अध्ययन गर्नुभएको होला नि पहिला होइन? यो अहिले हेर्दाखेरि हामीले हेर्दै थियो खोला सानो छ, त्यो हिसाबले चाहिँ अलिकति हुँदैन कि भन्ने हो।
हजुर,
यहाँले पक्कै पनि अध्ययन गर्नुभयो होला, हुने हो यो?
डर।
कोही कोही ठाउँमा चाहिँ छैन नै, बोक्नुपर्छ होला त्यहाँ चाहिँ।
हजुर।
ए ए ए
ए आफूले होइन
ए त्यसरी हो।
बोकेर
यसलाई बोकेर सार्यो है।
हजुर,
ए
ल आज कसरी गरिनेछ?
मैले नि सानो खोलामा त गरेको छुइनँ कि,
हजुर,
हजुर।
कोसीमा मात्र गरेको।
ओ त्यो भएको हुनाले पक्कै।
दाइलाई थाहा होला नि।
ए भनेपछि पहिलोचोटि आज यो सानो खोलामा भनौँ न होइन
हो हो, रुट पनि हेरिसक्नु भएको दाइले भनेपछि होइन, अवश्य पनि थाहा
हजुर, हजुर,
सानो खोलामा चाहिँ
छ होला।
निर्धक्क सुत्दा हेर्नुहुन्छ।
ए
दाइ भन्नाले अगाडि दाइ
यता अगाडि
अगाडिको
सर है।
अगाडि आएको सरसँग
उहाँको नाम चाहिँ के हो भाइ?
सेतु दाइ, सेतु भनेर चिन्छ दाइ।
सेतु दाइ हुनुहुन्छ है। ए सेतु सर हुनुहुन्छ उहाँ अगाडि, भाइ चाहिँ सेतु सरको बाटोमा ढुक्क भएर
ल अब यहाँ हामी
यो डढमलाई त्यसो त
आउनुभएको छ। ल फाइनल आइदिउँ। अनि यो त करोडको गाडी हो नि।
अहिले यहाँ फिल्डमै आइसकेका छौँ र उहाँहरूले अहिले यो खोला सँगै अघिल्लो दिनै लोकेसनहरू हेरेको पनि जानकारी दिइसक्नु भएको छ र एकदमै छोटो छ, लामो छैन होइन। र यहाँबाट मितेरी पुलसम्म
अहिले यो परीक्षण गर्नको लागि
जानुहुनेछ।
जाँदै हुनुहुन्छ र यो अब के छ स्थिति अगाडि जानु।
अहिलेको अवस्थामा यो निशाने ट्याङ्की नजिकै छौँ र यहाँबाटको रोड मितेरी पुलसम्म हुनेछ।
एकदमै छोटो, उहाँहरूको पहिलो पनि।
नदीहरूमा धेरै तपाईँले ऱ्याप गरिसक्नु भएको छ। सबैभन्दा राम्रो तपाईँले तमोरलाई भन्नुभयो।
हजुर, मलाई चाहिँ तमुर अनि कर्णाली चाहिँ मनपर्छ। किनभने कर्णाली चाहिँ अब सिनरी राम्रो, त्यहाँ चाहिँ अलि जानलाई चाहिँ टाढा भएर मात्रै हो, तर खोलामा गएपछि साह्रै मजा छ कर्णाली चाहिँ।
कर्णाली है।
अनि त्यसपछि चाहिँ फर्स्टमा चाहिँ ऱ्यापिडको लागि चाहिँ हाम्रो यो ट्रेकिङ प्लस राफ्टिङ, अनि पूर्वको चाहिँ जोस तमुरलाई चाहिँ म चाहिँ मान्छु।
है, अहिलेसम्म नेपालका कति नदी खोलाहरूमा तपाईँले यस्तो काम गरिसक्नु भएको छ?
खोलाहरूमा नदीमा मैले अब जस्तो पहिला सुरुवात त त्रिशुलीबाटै गरेँ हो।
नदीमा पनि?
त्रिशुलीबाट अब सेती, यता कालीगण्डकी, कर्णाली, भोटेकोशी, सुनकोशी, यता अरुण पनि गरिसकेँ, तमुर पनि गरिसकेँ मैले चाहिँ। अनि यता माई खोला पनि गरेँ मैले,
ओहो, भनेपछि सबैभन्दा रोचक रमाइलो पर्यटकलाई हुने भनेको चाहिँ तमोरै हो अहिलेसम्म, र कर्णाली
तमुरै हो। किनभने ट्रेकिङ भएर चाहिँ रमाइलो हो क्या खास यो चाहिँ तमुर चाहिँ ट्रेकिङ प्लस राफ्टिङ भनेको चाहिँ नेपालको पहिलो नै हो।
है।
अब अरूमा पहिला कर्णालीमा थियो ट्रेकिङ, अलिक गाडी जाने भयो, त्यहाँ चाहिँ गाडी जाने भएपछि चाहिँ अलिक मान्छेहरू सबै डाइरेक्टै स्टार्टिङ पोइन्टै पुग्छ। अहिले अनि सुनकोसीमा पनि अब डाइरेक्टै हो, गाडी पुग्छ। अनि यसमा चाहिँ त्यही हो, हाम्रो अब राम्रो राम्रो ग्रुपहरू चाहिँ के गर्छ भने काठमाडौँबाट विराटनगर फ्लाइटमा आउँछ, फ्लाइटबाट विराटनगरबाट बसन्तपुर जान्छ, बसन्तपुरबाट ट्रेकिङ गर्दै गुफा पोखरी हुँदै तल दोभान झर्छ 4 दिनमा।
हजुर,
अनि त्यहाँबाट हामीले लगभग 6 दिन 7 दिनको चाहिँ राफ्टिङ गर्छौँ। अनि फेरि बिचबिचमा बस्दै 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 आएर हामी चौतारै सिद्ध्याएर फेरि गोरालाई विराटनगरबाट फेरि पठाइदिन्छौँ हामी फ्लाइटमा।
एउटा कस्तो पनि भयो भने जुन पछिल्लो समय धरानमा मेयर हर्क साम्पाङको उदय पछाडि एक प्रकारले तपाईँ पर्यटनमै काम गर्ने होइन, जुन यो क्षेत्रहरू हिजो
हजुर, भनिहाल्यो नि, यसमा अब खोलालाई अलि न्यारो बनाएर ढुङ्गासुङ्गा हटाएर सिसाहरू, रडहरू, ग्याबिनहरूलाई अलि पन्स्याएर चाहिँ छेउछेउ लगाएर सफा गऱ्यो भने चाहिँ हाम्रो अब कस्तो भने तपाईँले जस्तो जुन साइजको बोट पनि मगाउनु मिल्छ क्या, 10 फिटेदेखिबाट 18 फिटे 20 फिटेसम्म मिठो मगाउनु मिल्छ। अनि त्यही अनुसारको मान्छे अब जस्तो 2 जना 3 जना 4 जना राख्न मिल्छ यसमा पनि।
एकदम रमाइलो हुन्छ, सम्भावना छ श्रम संस्कृति पार्कमा।
हजुर, यसमा सम्भावना त छ यसमा, यसमा चाहिँ सम्भावना
यदि यस्तो भयो भने यहाँको पर्यटन स्वतः माथि उठ्छ होइन है।
उठ्छ, झन् धरानको नाम आउँछ अलि अगाडि नै।
र अन्तिममा तपाईँलाई धेरैले हेरिरहनु भएको छ, हाम्रो सेतु सिलवाल अत्यन्त राम्रो ऱ्याप्टर हो उहाँ होइन, र धेरै राम्रो कायाकर पनि हुनुहुन्छ होइन।
त्यसो हजुर
के भन्नुहुन्छ, अब धेरै पछि भेट भयो होला सायद धेरैले,
हजुर, धेरै पछि भेट भयो अहिले चाहिँ हामी।
के भन्नुहुन्छ
अब सबैलाई धन्यवाद भन्न चाहन्छु। फेरि अब सकेसम्म हामी ट्राई गर्छौँ यो खोलालाई राफ्टिङ गर्नलाई, किनभने मैले देखेको चाहिँ अलि तल पुलबाट चाहिँ जानकी चोकको तल पुलबाट चाहिँ मैले सम्भावना देखेको थिएँ। मैले त्यहाँ पहिला पनि कायाकिङ गरेको थिएँ नि राफ्टिङलाई चाहिँ, त्यहाँबाट चाहिँ अलि न्यारो न्यारो छ, अलि भल्युम पनि पुग्छ।
ऱ्याफ्टिङ?
हुन्छ, हस्,
हस्, धन्यवाद।
धन्यवाद सरलाई जानकारीको लागि।
धन्यवाद।
ल अहिले चाहिँ यहाँ रामप्रसाद राई दाई आउँदै हुनुहुन्छ, उहाँले केही जानकारी दिनुहुनेछ।
आइपुग्नु भयो, अब
भइसक्यो।
आजको यहाँ।
माथिबाट गर्ने कि तलबाट? ऊ हाकिमसँग नै भइसक्यो कुरो, जाने गरी गर्छ।
ए हो, ए
रेडी?
तल जाने गइहाल्नु नि त तपाईँहरू।
ल हुन्छ, हामी यहाँ अब रेडी भइसक्नु भएको छ, हामी तल्लो छेउमा जानेछौँ। कहाँसम्म? सरी भाइ,
ट्रेकिङ गर्नु ड्रोनबाट राम्रो हुन्छ।
ड्रोनबाटै गरौँ न त सर्ट।
त्यही त, पानी पर्दैन क्या? पर्दैन पर्दैन पर्दैन। मैले भनेपछि यहाँ नगर प्रहरी भागले
यसमा एकछिन चलाएर एकछिन कुदाउने होला है। कहाँसम्म चल्ने
हजुर, यो मितेरी पुल, तल पुल छ नि, हो हो।
तलसम्म तल निस्किने।
भइसकेको छ, मैले भनेको छु कि भाइहरूलाई।
अनि यहाँ कुराकानी पनि हुँदैछ, किनभने खोला पस्न मनाही छ नि त, त्यही भएर पनि।
ठिक छ, ठिक। त्यो रेस्ट्रिक्सन हो कि, तर उहाँसँगै कुरा गरेर ओके भइसकेको छ कि कुनै प्रब्लम आउँदैन, ढुक्क हुनु। ल।
अनि फेरि कलै गरेर अहिले फोनमै कुरा भएको छ। ल ल।
ल अहिले चाहिँ यहाँ कन्ट्याक्ट पनि भइसकेको छ, ओके डन पनि भइसकेको छ है।
कतिजना, दुई दुईजना बस्ने कि एकजना बहिनी?
एकजना हुनुहुन्छ, दुईजना
मलाई त ननिकालिदिनु।
एकदमै यहाँ चासो लिँदै हुनुहुन्छ है। यो यस्तो ढुङ्गामा यो कुद्ला ल भन्दै हुनुहुन्छ होइन।
यस्तोमा नि अब ढुङ्गामा ठोकिरहेको छ होला भनेर नि, अब त्यो मुहान ठुलो छैन नि त,
हो हो, ठाउँ ठुलो छैन होइन। आज अब हेरेर जानु न है।
तर ठुलो छैन। हेर्ने
तपाईँहरू धरान कतिबाट?
हामी त भन्नु त धनकुटा राजारानी मोहन पो त हामी त हेर्नै आएको।
ए त्यहाँबाट आज पार्कमा आउँदाखेरि यो पहिलो पटक आज तपाईँहरूलाई भाग्य पनि भएन होइन।
हजुर हजुर हस् धन्यवाद।
ल अब हामी यतापट्टि जोडौँ। हस्, धन्यवाद हजुरलाई। र अहिले यहाँ तयार अवस्था यहाँ रेडी भइसक्नु भएको छ। अब हामी फेरि तल्लो साइडमा जान्छौँ।
उहाँहरू यहाँ बसिसकेपछि
हजुर ल अहिले यहाँ एकदमै चासो देखाइराख्नु भएको छ। ल पहिलो पटक यो अहिले यहाँ रामप्रसाद राई दाइ काय यसको नाम र पहिलो पटक यो एकदमै साँघुरो छ होइन। नगर प्रहरीहरूको निगरानीमा नै भइरहेको छ। जलाधार क्षेत्रतर्फ जाने छैन होइन। र यो चाहिँ एकदमै जलाधार क्षेत्र हो। यहाँ घुम्न आउनुहुने पर्यटकहरूलाई पनि भित्र प्रवेश गर्न मनाइ छ। ल यहाँबाट स्टार्ट गर्दै हुनुहुन्छ उहाँहरूले। यो ठाउँ चाहिँ यो समयमा चाहिँ यो कायको लागि पनि एकदमै बेस्ट ठाउँ भनेर यहाँ जानकारी दिनको लागि, चिनाउनको लागि यो पहिलो प्रयास हो। अहिले यो पर्यटकीय क्षेत्र होइन, थप अर्को आकर्षणको केन्द्र यो काय। ओ
ओहो हो, बिस्तारै बिस्तारै, ल बिस्तारै बिस्तारै। ओ my God, ओ जानुहुँदैछ उहाँहरू, जानुहुँदैछ। म ला भाइ त पल्ट्यो, उठ्नु, पल्ट्यो पल्ट्यो पल्ट्यो। ओ पल्ट्यो सानो भाइ त, बिचरा ऊ नाउबाट निस्क्यो पल्टेर। अहो ढुङ्गै ढुङ्गा छ नि त, ला बगायो भाइलाई त। भाइको त बगायो। तल दाइ हुनुहुन्छ, दाइले रोक्नुभयो, किनभने यो एकदमै ढुङ्गै ढुङ्गा छ नि त यो खोलामा होइन। अनि त्यो भएको हुना एकदम चुनौती छ र पनि चुनौतीपूर्ण पनि उहाँहरूले चाहिँ जे होस्